Hello everyone, welcome back to my YouTube channel. र आज पनि भिडियोमा भन्ने चाहिँ अब फिजिक्सको लागि चाहिँ युट्युबमा एभाइलेबल फ्री सोर्सेसहरू के के छ त भनेर मैले आज भिडियो ल्याएर आएको छु। योभन्दा अगाडि मैले जुलोजी र बोटनीको पनि भिडियो बनाइसकेको छु र युट्युबमा अपलोडेड छ already, so you can check those videos out पनि, होइन? एन्ड भिडियोमा अगाडि बढौँ। सो अब सबभन्दा सुरुमा त म आफ्नो इन्ट्रोडक्सनबाटै सुरु गर्छु, होइन? मेरो नाम सनराज आचार्य हो। मेरो ऱ्याङ्क 77, मार्क्स 162.5 आएको हो। र अब फिजिक्सको सिलेबसको कुरा गर्दा फिजिक्सको सिलेबस यही नै हो, होइन? Mechanics 10 marks, heat and thermodynamics 6, geometrical optics, physical optics 6, electricity magnetism 9, sound wave 6, modern physics, nuclear physics 6, solid and semiconductor 4, particle फिजिक्सहरू चाहिँ 3 भयो, होइन? अब फिजिक्समा चाहिँ अब जस रेकमेन्ड गर्ने बेला सबै ठाउँबाट सरहरू खोजिराख्नुभन्दा एउटै सरको एउटै कन्सेप्ट सेम एउटै सरले पढाइरहेको कन्टेन्ट पढ्ने हो भने त्यहीमा लागिरहेको छ नि त। सो धेरै टिचर चेन्ज गरेर चाहिँ राम्रो होइन, होइन? अनि मलाई चाहिँ फिजिक्समा हाम्रो यो एमबिबिएस रिलेटेड पढाउने सरहरूमा चाहिँ दुईवटा सर चाहिँ एकदम राम्रो लाग्छ, होइन? एउटा त हाम्रो जेएन मिलन दाई सर, होइन, जे भयो नि त्यहाँ हुनुहुन्छ, अनि अर्को चाहिँ आरटी सर हुनुहुन्छ। अब जेएन दाईको चाहिँ युट्युबमा चाहिँ धेरै एभाइलेबलै छैन फ्रीमा, सो मैले अटोमेटिकली रिकमेन्ड गर्ने आरटी सरकै हुन्छ यसमा। सो आरटी सरको पनि अब कुनै कुनै प्लेलिस्टमा कुनै कुनै कन्टेन्ट छ, अब अर्को प्लेलिस्ट हेर्नुपर्छ सबै भ्याउनलाई। सो मेरो यो भिडियोमा मेन गोल भनेको सबैलाई सजिलो पारिदिने, होइन? तिमीहरूलाई सबैलाई सजिलो पारिदिने हो। सो मैले यहाँ भनिसकेँ युट्युबमा चाहिँ आरटी सर मात्र हुने भयो भनेर, होइन? सो मेकानिक्समा चाहिँ सुरुमा म रेकमेन्ड गर्ने भनेको यो प्लेलिस्ट हो। यसमा चाहिँ इन्क्लुड चाहिँ के के छ भने चाहिँ vector, motion in 1D, projectile, NLM, friction, double work energy and power, अनि त्यसपछि circular motion, rotational motion, gravitation, SHM, surface tension, अनि बेसिकली हाइड्रोस्ट्याटिक्स, होइन? तर अब यसमा इलास्टिसिटी पनि छ, तर अलिक इन्कम्प्लिट रहेछ इलास्टिसिटी चाहिँ, होइन? अनि अब यो इलास्टिसिटी इन्कम्प्लिट छ। अब यसको लागि चाहिँ मैले छुट्टै पहिला हेरेको भिडियो चाहिँ के थियो भने अलक पाण्डे सरको थियो, होइन? इलास्टिसिटीको यो one shot, so you guys can check that out, होइन? जसले गर्दा तिम्रो जुन इन्कम्प्लिट थियो इलास्टिसिटी त्यो कभर हुन्छ। तर यसमा मेन कुरा चाहिँ के भयो भने जस्तै योपालि सिईमा सोधेको थियो कि यो सिग्निफिकेन्ट फिगर रिलेटेड र त्यो के के सोधेको थियो कि त्यसले त्यो जस युनिट एन्ड मेजरमेन्ट अनि त्यो प्र्याक्टिकलमा पढिरहेको कुराहरूबाट त्यो चाहिँ मिस भएर आउँछ मोस्टली पढ्ने बेला। त्यसको लागि चाहिँ मैले प्लस टूमै पढ्दाखेरि पढेको कुरा हो यो चाहिँ, यही भिडियो नै हो, यही प्लेलिस्ट हो, फिजिकल क्वान्टिटी, सिग्निफिकेन्ट फिगर, इरर्सहरूको बारेमा सबै छ यसमा। सो यो गाई यो पनि हेर्ने हो भनेपछि जे होस् अब डर चाहिँ हुन्न, अब केही छुट्छ कि यहाँबाट आइहाल्छ कि भन्ने खालको त्यस्तो खालको। सो यसको लागि यो हेर्दा यति यो हेर्ने, अनि इलास्टिकको लागि यो हेर्ने, र अरू बचेको टपिकको लागि भेक्टर हेर्ने भने मेकानिक्स चाहिँ सबै कभर हुन्छ। त्यस्तै गरेर अब हामी हिटमा हान्छौँ, होइन? हिटमा पनि आरटी सरकै रेकमेन्ड गर्छु म, सबैमा आरटी सरै गर्छु, किनकि धेरै सर चेन्ज गरेर राम्रो होइन, मैले भनिसकेँ। सो हिट एन्ड थर्मोडाइनामिक्सको यो प्लेलिस्ट छ। यसमा चाहिँ थर्मोमेट्री, थर्मल एक्सपान्सन, क्यालोरीमेट्री र हाइग्रोमेट्री छ। अब बचेको टपिकको लागि फेरि अर्को प्लेलिस्ट छ, यो अर्को च्यानलले हालेको। यसमा चाहिँ काइनेटिक थ्योरी अफ ग्यासेस अनि त्यहीमै स्टेफन लहरू, न्युटन्स ल अफ कुलिङहरू सबै परिहाल्छ, अनि फर्स्ट ल, सेकेन्ड ल पनि छ, र यसमा क्वाड पनि छ सायद। सो यिनी दुइटा हेर्ने भने हिटको पनि सबै कन्टेन्ट चाहिँ कभर हुन्छ, मेन मेन कुराहरू सबै भ्याइहालिन्छ। अब अझै डेप्थ चाहियो, अझै एउटा पनि नबिग्रियोस् भन्ने छ, होइन? जस 6 मार्क्समा 4-5 मार्क्स त मिल्ने हो नि त। अब छमै छ मिल्ने भयो भन्नेलाई त आफूले सेल्फ स्टडी गर्नु पऱ्यो, आफूले आफ्नोबाट पनि दिनु पऱ्यो। अब हजुर यति गर्दै अब हामी जाऊँ अप्टिक्समा। अप्टिक्सको योमा चाहिँ सबै छ अरे। अप्टिक्सको रिफ्र्याक्सन, प्रिज्म, लेन्सबाट रिफ्र्याक्सन, सर्फेसबाट रिफ्र्याक्सन, फोटोमेट्री, तिनीहरू सबै छ यसमा। सो यही यति हेर्ने मान्छे इनफ हुन्छ। अनि चाहिँ वेब अप्टिक्सको लागि चाहिँ मैले पहिले इन्डसको एउटा वान सट हेरेको थिएँ कि, अनि this video, होइन, यो चाहिँ एकदम मलाई चाहिँ धेरै हेल्प गर्यो यसको नोटहरूले। सो म यो पनि रेकमेन्ड गरिरहेको छु वान सटहरूलाई। 3 आवर 34 मिनट्स मात्र सबै वेब अप्टिक्स छ, तर यति मात्र इनफ नहोला, त्यही भएर फेरि आरटी सरको मेकानिकल वेबको यो हेर्ने हो भने चाहिँ जस वेब अप्टिक्स पनि सबै क्लियर चाहिँ हुन्छ। अनि अरू त सब आफैले गर्ने हो, होइन? आफैले सेल्फ स्टडी गर्ने हो, आफैले प्लस टूको बुकहरू पढ्ने हो। अब मेन मेन कुराहरू, इम्पोर्टेन्ट कुराहरू चाहिँ सबै यतिबाट कभर हुन्छ। जुन त्यो 20% टपिक हुन्छ नि, जुनबाट 80% मार्क्स सोधिरहेको हुन्छ क्वेसन्सहरू, त्यो चाहिँ यिनीहरूबाट कभर भइहाल्छ। त्यसपछि हामी जाउँ इलेक्ट्रोस्ट्याटिक्सहरूमा, होइन? इलेक्ट्रोस्ट्याटिक्स एन्ड चार्जेसहरूको कुरामा। त्यसको लागि यो कन्सेप्ट अफ चार्जवाला छ। यसमा चाहिँ इलेक्ट्रिक फिल्ड पनि छ, इलेक्ट्रिक पोटेन्सियल पनि छ, र मेनली त्यो चार्जको सुरुमा क्वान्टाइजेसनहरूको कुरा पनि छ। अनि क्यापासिटरको लागि चाहिँ फेरि अर्को भिडियो छ, यो प्लेलिस्टमा छैन त्यो भिडियो चाहिँ, यो यिन दुइटा भिडियो हेर्नुपर्छ क्यापासिटरको लागि चाहिँ। अब सबै मैले लिङ्क मजाले मिलाएर हालिदिइहाल्छु, त्यसको लागि टेन्सन ल्याउनु पर्न। बस पढ्नु पऱ्यो अब होइन, केही टेन्सन नल्याएर। अनि अर्को चाहिँ करेन्ट इलेक्ट्रिसिटी, केमिकल र हिटिङ इफेक्टहरू जे जे छ तिनीहरूको बारेमा अर्को भिडियो। अनि यो हेर्ने हो भने जे सबै छ त्यसमा। अब यति भन्दै अब हामी जाउँ म्याग्नेटिकमा। म्याग्नेटिक इफेक्ट पनि यही जस म्याग्नेटिक इफेक्ट र म्याग्नेटिजम अनि तिनी सबै कुराहरू चाहिँ यहीमा छ होइन। अनि म्याग्नेटिजमको चाहिँ यसमा अलिक डिटेलै छ बढी, आफैले बुझेर पढ्नु यसमा चाहिँ। जस्तै म्याग्नेटिजममा त डायम्याग्नेटिक, पाराम्याग्नेटिक, फेरोम्याग्नेटिकहरूको हो नि त मेन कुरा त पढ्नुपर्ने। अनि त्यति धेरै अरू हेर्नु पर्दैन नि त टेरेस्ट्रियल म्याग्नेटिजमहरूको बारेमा। सो तिन दिन चाहिँ आफैले फिल्टर गरेर पढ्नु, तर जस यहाँ भएको कन्टेन्टहरूले इनफ चाहिँ हुन्छ। त्यसपछि मोडर्न फिजिक्स पनि सेम, यसभित्र सबै छ, 27वटा भिडियो छ होइन। सो सबै कभर चाहिँ हुन्छ मोडर्न फिजिक्सको। पार्टिकल फिजिक्सको चाहिँ छुट्टै सर हुन्छ, एलिमेन्ट्री फिजिक्स पढाउन्थ्यो, बारियन्स, लेप्टोन्स, हेड्रोन्सहरू पढाउने, त्यो चाहिँ छुट्टै सर हुन्छ। अरू चाहिँ सबै आरटी सरकै छ यसमा पनि। सो यसरी हेर्ने भने जस्तो तिम्रो फिजिक्स चाहिँ सबै कभर हुने भयो। अब मैले भनिसकेको कुरा होइन धेरै, एउटा अब जस्तै मोडर्न फिजिक्स एउटा सरसँग पनि पढ्यो, अर्को सरसँग पनि पढ्यो, अनि दुईवटा सरको पढ्ने तरिका अलिक फरक हुन्छ र क्वेसनलाई अप्रोच गर्ने तरिका पनि फरक हुन्छ कि। अनि एउटै सर पढ्ने भनेपछि त्यही भइरहेको छ, त्यो मिक्स अफ कन्सेप्ट भयो भने झन् कन्फ्युज हुनसक्छ भनेर मैले बेस्ट सर छाने। मलाई लाग्ने बेस्ट सर आरटी सर र ज्यान दाई भनिसकेँ मैले। अब मैले आरटी सरकै रिकमेन्ड गरिरहेको छु होइन। तर यदि तिमी पे नै गर्छौ भन्ने छ भने ज्यान दाईको ल्याउँदा चाहिँ धेरै वर्थ it हुन्छ होइन। नो स्पोन्सर, नो एनिथिङ होइन, मैले बस आफूले फिल गरेको कुराहरू हो। ज्यान दाईको चाहिँ के छ भने नेमको मोड्युल सबै क्लियर पारिदिन्छ कि तिनीहरूले, एमसी क्वाडहरू पनि आफै गर्नुहुन्छ। तर फेरि ज्यान दाईको पढ्दाखेरि हल्का दिमाग पनि लगाउनु होइन, किनकि अलि लेट नै पढाउनुहुन्छ त्यहाँले, मेरो बेला त लेटै भयो। सो पुरानो भिडियोहरू हेर्दै अहिलेको भिडियोसँग मिक्स गर्ने भने आफैले आफैले सेल्फ डिपेन्डेन्ट भएर सिलेबस कभर गर्नुपर्ने हुन्छ। सो भर चाहिँ कम्प्लिटली पर्ने चाहिँ कसैको पनि हुन्न। त्यही हो, अब फिजिक्सको पनि सकिहाल्यो होइन। यस्तै भन्दै अब अर्को भिडियो चाहिँ केमिस्ट्री अनि म्याथको ल्याउँछु। अनि लाइक, सेयर, सब्सक्राइब गरिराख्नु होला यस्ता भिडियोहरू पाउनलाई, थाहा पाउनलाई कहाँ कहाँबाट पढ्न मिल्छ युट्युबमै फ्रीमा भनेर। That's it.